Welcome and नमस्ते। यस भिडियो ज्योमेट्री पार्ट अन्तर्गत एक्सपेरिमेन्टल भेरिफिकेसनसँग रिलेटेड छ। यसको लागि त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने स्टेटमेन्टलाई डाइनामिक तरिकाले कसरी देखाउन सकिन्छ भनेर देखाउने प्रयास गरिएको छ। यसको लागि सर्वप्रथम पोलिगन टुलमा जानुहोस्। पोलिगन टुलमा गएर ट्रायङ्गलको कन्स्ट्रक्सन गर्नुहोस्, अर्थात् ट्रायङ्गलको फिगर बनाउनुहोस्। यस पश्चात सर्कल टुलमा गएर circle center and radius click गर्नुहोस्। रेडियस 1 राख्नुहोस् अर्थात् 2 राख्नुहोस्, तपाईलाई आवश्यकता अनुसार राख्नुहोस्। अब यस पश्चात पोइन्ट टुलमा जानुहोस् र पोइन्ट टुलबाट पोइन्ट सिलेक्ट गरेर इन्टरसेक्टिङ पार्टलाई फाइन्ड आउट गर्नुहोस्। अब तपाईले अल्जेब्रा पार्टमा तीनवटा सर्कलको इक्वेसन देख्नुहुन्छ, यसलाई हाइड गरिदिनुहोस्। अब सर्कल टुलमै गएर सर्कुलर सेक्टर क्लिक गर्नुहोस् र एङ्गलको निर्धारण गर्नुहोस्। अब पोइन्ट टुलमै गएर यो ट्रायङ्गल भन्दा बाहिर कुनै एउटा पोइन्ट फिक्स गर्नुहोस्। अब यो पोइन्ट टुलबाटै मिड पोइन्ट पत्ता लगाउनुहोस्। मिड पोइन्ट के को भन्दा ए र जे को, त्यस्तै सी र जे को, त्यस्तै बी र जे को। अब यस पश्चात स्लाइडर अप्सनमा जानुहोस् र स्लाइडर बटनलाई क्लिक गर्नुहोस्। अब यसमध्ये नम्बर, एङ्गल एन्ड इन्टेजर मध्ये एङ्गललाई सिलेक्ट गर्नुहोस् र यहाँ बी नाम लेख्नुहोस्, अर्थात् अल्फा नै राख्नु भए पनि हुन्छ, 180। अब यहाँ स्लाइडर निर्माण भइसकेको छ। अब यस पश्चात हामीले डाइनामिक बनाउनको लागि स्लाइडर आवश्यक पर्ने भएको हुनाले स्लाइडर बनायो। यस पश्चात अब हामीले यी पोइन्ट र यो सर्कुलर सेक्टर अर्थात् एङ्गललाई लिङ्केज गराउनु पर्ने हुन्छ। त्यसको लागि यो अप्सनमा गएर यो रिफ्लेक्ट अबाउट टुलमा जानुहोस्। त्यसबाट rotate around the point click गर्नुहोस् र यो एङ्गल क्लिक गर्नुहोस् र यसको मिड पोइन्ट ए र जे को मिड पोइन्ट केमा क्लिक गर्नुहोस् र स्लाइडरको नाम बी लेख्नुहोस्। त्यस्तै यो पार्टलाई क्लिक गर्नुहोस्, यसको बी को र जे को मिड पार्ट एममा क्लिक गर्नुहोस् र नाम बी लेख्नुहोस्। त्यस्तै यो पार्टलाई क्लिक गर्नुहोस् र सी र जे को मिड पोइन्ट एलमा क्लिक गर्नुहोस् र नाम बी दिनुहोस्। त्यस्तै अब यो तपाईले यो स्लाइडरलाई मुभ गर्नुभयो भने यसरी यसको एङ्गल मुभ हुने गर्दछ। अब यस पार्टको कलर फिक्स गरौँ, त्यस्तै यसलाई पनि फिक्स गरौँ। त्यस्तै यो बाँकी एङ्गललाई पनि फिक्स गरौँ। अब यो मुभ भएको अब्जेक्टलाई पनि एङ्गललाई पनि कलर फिक्स गरौँ। त्यस्तै लास्टमा यसलाई पनि गरौँ।
अब यो स्लाइडरलाई मुभ गराउँदा यो जे पोइन्टमा कलेक्सन भएको अर्थात् एकीकृत भएको देख्न सक्छौँ भने यो स्लाइडरलाई मिनिमाइज गर्दा यो रातो भाग रातोमै, निलो भाग निलोमै र ग्रिन पार्ट चाहिँ ग्रिनमै फिट भएको देख्न सक्छौँ। अब यसलाई 180 डिग्री हामीले मेजर देखाउनु पर्ने भएको कारणले गर्दा यो रोटेट एराउन्ड पोइन्टमा क्लिक गर्नुहोस् र यो मध्ये कुनै एउटालाई क्लिक गर्नुहोस् र यो जे पोइन्टलाई क्लिक गर्नुहोस्। स्लाइडरको नाम बी लेख्नुहोस्। अब तपाईले यो पार्टको नाम जे ड्यास छ त्यसलाई हाइड गरिदिनुहोस्। अब तपाईले मुभ गराउनु भयो भने यो 180 डिग्रीमा बसेको देख्न सक्छौँ, किनभने यो माथिको लाइन स्ट्रेट लाइन हो। स्ट्रेट लाइन भनेको 180 डिग्री भयो। त्यस्तै अर्को तरिकाबाट हेर्दा यो प्रोट्र्याक्टरको सेपमा छ। प्रोट्र्याक्टर भनेको 0 देखि 180 डिग्रीसम्म हुने गर्दछ। तसर्थ हामीले के कन्क्लुड गर्न सक्छौँ भने तीनवटा एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ। कस्तो तीनवटा एङ्गल भन्दा त्रिभुजको भित्री कोणहरू। अब यसलाई अझै डाइनामिक बनाउनको लागि स्लाइडर अप्सनमै गएर बटममा क्लिक गर्नुहोस्। बटमबाट STRT start लेख्नुहोस् क्याप्सनमा र जियोजेब्रा स्क्रिप्टमा STRT start ANIMATION animation लेख्नुहोस् र ब्राकेटभित्र स्लाइडरको नाम लेख्नुहोस्। र रिसेट अप्सनको लागि क्याप्सनमा रिसेट, जियोजेब्रा स्क्रिप्टमा STRT start ANIMATION animation र ब्राकेटभित्र FALSE false लेख्नुहोस् र ब्राकेट बन्द गरेर ओके गर्नुहोस्। अब यसलाई पनि तपाईले आवश्यकता अनुसार कलर दिनुहोस्। त्यस्तै तपाईले यो स्टार्टलाई पनि आवश्यकता अनुसार कलर दिन सक्नुहुन्छ। अब तपाईले यो कलरलाई कुन चाहिँ एट्र्याक्टिभ देखिन्छ त्यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। नभए तपाईले ब्याकग्राउन्ड कलर नराखे पनि हुन्छ फेरि। अब यसरी हेर्दा के देख्यौँ भने हामीले त्रिभुजको भित्री कोणहरूको योगफल चाहिँ 180 डिग्री हुने रहेछ भनेर डाइनामिक तरिकाले हेऱ्यौँ। यस भिडियो हेरेर तपाईहरू पक्कै पनि ह्याप्पी हुनुभयो होला। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दछु भने यस भिडियो अपलोड भएको च्यानल सानो बाबु थापा मगरलाई पनि सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you very much.